हेलो सम्पूर्णमा सालोम हजुरहरूमा। र यस घडी चाहिँ म फेरि पनि उपस्थित भइसकेँ सङ्गीत र युट्युब च्यानलमा स्वागत छ है त। यस घडी चाहिँ के भन्नु होइन, अब के भन्नु भन्नाले निराशता जस्तै यहाँनिर हेर्नुहोस् न, अब मसरुमको होइन यहाँ यस्तो गरिरहेछ, अब हेर्नु न सबै झारेछ कि मुसाले खाएर। तपाईँलाई म देखाउँछु, यस्तो गरिरहेछ, भर्खर लगाएको। यहाँ सरहरूले भनिरहेछ। लु सरहरू ट्याप टुप तालिदिउँ त,
लु त्यो सुतली ल्याउ न बाँध्ने।
ल काट्नु त।
अझै छोटो भएर मरेछ त।
ऊ यस्तो मुसाले खाएर हजुरहरू, तपाईँहरूलाई एउटा सूचना दिन चाहन्छु, हजुरहरूको पनि अब यसरी लाउँदै हुनुहुन्छ भने बी केयरफुल गर्नुहोला, किनभने मुसा बिजोगले यस्तो गरिरहेछ।
पकड त कति काट्ने, कति काट्ने?
कसरी हाल्ने हो सर यो? बेर्दै बेर्दै हो,
बेर्दै बेर्दै होइन, यसो गरेर डोरीले यहाँ यहाँ बाँधिदेऊ न ट्याप ट्याप।
अलिक ठुलो हुन्छ यत्रो।
गर्नु न, काट्दिनँ,
ल त्यो त साह्रै लामो भयो नि त हौ, लामो भयो हौ।
काट्नु न, काट्नु हो त्यतिको।
त्यो कैँची ल्याऊ त यहाँ।
रोपेको यो हो, यो भर्खर यस्तो हुँदैछ।
हुँदैन अब।
को लागि हामी यो यस्तो तयार गर्दैछौँ हजुरहरू। विधिहरू चाहिँ के थाहा छैन कि अब हामीले चाहिँ मुसा यहाँबाट यो किलाबाट आउँदो रहेछ माथिसम्म, अनि यहाँ जम्प गर्दो रहेछ नि त।
लु यहाँ बाँध न।
अनि
त्यहाँ बाँध न।
ल
ए तिमी त अन्त
सेटसँग भएन त अब
एक फोनको भिडियो बनाउने के हो?
त्यतिमै मात्रै हो कि हो? अब यो साइडबाट चढ्दो रहेछ कि मुसा चाहिँ खास चाहिँ
कतिवटा खम्बा छ हौ? कहाँ लाउनु पर्ने?
छ अझै दुईवटा।
यहाँ
ऊ यो हो नि त मेन चाहिँ, फुत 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 चल्दो रहेछ अनि।
यहाँ लाउनुपर्छ। यो मुनिदेखि यहाँ होइन, यहाँबाट चिप्लेर जानु सक्यो त के र?
ल यसमा हानिदिउँ त यतिमै।
अन्त त यसमै त ट्याप्पै हानिदिएँ होइन, यति त्यहाँबाट त चिप्लेर चढ्नु सक्यो त के र, होइन?
यो कि त यताबाट यहाँ आएर फुत्तै आउँछ,
त्यो अघि चाहिँ यस्तो थियो नि त तिम्रो यहाँ सुन, यो यसको नजिक थियो होइन, योबाट जम्प हानेर चाहिँ यहाँ गएर चाहिँ यहाँ फेरि यहाँबाट चाहिँ यहाँ जम्प हानेको।
मुसालाई अन्त भुटकुट बनाएछ नि त, अन्त बनाउनु पनि अन्त
यहाँ
यस्तो गर्दैछ कि सरहरू।
बनाएछ।
यस्तो छ। सबैजनालाई म एउटा जानकारी दिन चाहन्छु, यदि तपाईँहरू च्याउको खेती गर्दै हुनुहुन्छ भने अलिकति छुट्टै एउटा जग्गामा गर्नुहोला होइन। हाम्रो चाहिँ यहाँभित्र के छ भने म अगाडिको भिडियोमा पनि हालिसकेको छु, यस्तो फोहोरहरू छ कि त्यो भएको कारणले नि यतातिर पनि सबै फोहोरै फोहोर छ नि त, त्यही भएर मुसाको त किन नहुनु र होइन। गल्ती त हाम्रो पनि हो नि त, तरै पनि अब हामीले यहाँ विधिहरू गर्दैछौँ होइन। 11 दिन हुँदैछ भर्खर च्याउ हालेको हजुरहरू। ल यस्तो छ, एक राउन्डको लगाइदिउँ न अब चाहिँ। त्यही कारणले अब यस्तो विधि गरिराखेको, फोहोर धेरै छ नि त, त्यही भएको कारणले। उसको खुट्टा त चिल्लो हुन्छ नि फेरि, चिप यस्तोमा चिप्लिन्छ कि, यसमा चाहिँ पोइन्ट पायो कि साथीले कि, अनि यस्तो गरेको नि।
अँ, प्लास्टिकमा चिप्लेछ नि। अँ,
अब एक हजुरहरू धन्यवाद छ यहाँहरू सम्पूर्णमा। तपाईँहरू मैले यो सम्पूर्ण देखाइसकेको छु होइन विधिहरू। अब सुरुदेखि त मैले गर्न पाइनँ कि, त्यही भएको कारणले मुसा ढङ्गै आएछ।
डोरी यहीँ छ त्यो
अनि हाम्रो सरहरूसँग यहाँ बनाइराखेको छौँ।
च्याउ।
अब के हुन्छ अब 15 दिन बाद हेरौँ होइन। धन्यवाद यहाँहरू सम्पूर्णमा।